नमस्कार, नागरिक शिक्षामा स्वागत छ। म पुष्पा शर्मा। संविधानले नागरिकका अधिकारको बारेमा सुनिश्चित गरेको छ, तर नागरिकको दायित्व सिकाउने जिम्मेवार निकाय कुन हो? विद्यालयले उत्कृष्ट नतिजा, उच्च ग्रेड र प्रतिस्पर्धी नागरिक त उत्पादन गरिरहेको छ, तर के ती नागरिकहरू सक्षम, असल, सभ्य र जिम्मेवार नागरिक बनिरहेका छन् त? नागरिक शिक्षा पाठ्यक्रममा मात्र सीमित छ कि व्यवहारमा पनि? परीक्षा प्रणालीबाट मूल्याङ्कन प्रणालीतर्फको यात्राले भोलिका दिनमा कस्तो परिणाम ल्याउँछ? इन्टरनेट, सामाजिक सञ्जाल र एआईको प्रभावबाट हुर्किरहेको पुस्तालाई अर्थात् नेटिजनलाई नेटिजनबाट सिटिजन कसरी बनाउने? आजको नागरिक शिक्षाको बहस यसै विषयमा केन्द्रित हुनेछ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ शिक्षाविद डाक्टर हरिप्रसाद लम्साल र शिक्षाका अगुवा शिक्षक मुकुन्दराज शर्मालाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँहरू दुवैजनालाई।
नमस्कार।
हस्, धन्यवाद।
कार्यक्रमको सुरुवात मैले डाक्टर हरि लम्साल विज्ञका रूपमा यहाँबाट सुरु गर्छु।
हजुर,
विद्यालय शिक्षाले संविधान र नागरिकका अधिकारका विषयमा त प्रशस्त पढाएको छ, सभ्य जिम्मेवार नागरिक बनाउनका लागि व्यवहारिक शिक्षा कति दिएको छ?
पाठ्यक्रममा हेऱ्यो भने त अब त्यो व्यवहारिक शिक्षाका कन्टेन्टहरू चाहिँ छन् हैन, मूल हेर्ने त हामीले पाठ्यक्रम भयो नि त। अब त्यस अनुसारको पाठ्य पुस्तक पनि केही छ, तर अब अहिलेको समस्या भनेको त्यो कक्षा कोठामा त्यसलाई जुन शिक्षक र विद्यार्थीको अन्तर्क्रिया हुँदाखेरि व्यवहारिक बनाउने हो नि, त्यो पाटो चाहिँ कमजोर हुँदै हुँदै गयो। त्यो दिन प्रतिदिन त्यो खस्काउँदछ क्या व्यवहारिक बनाउनेमा चाहिँ। तर करिकुलममा यस चाहिँ त्यति धेरै कमजोरी छ जस्तो लाग्दैन मलाई चाहिँ।
व्यवहारिक शिक्षालाई उत्खनन गर्दाखेरि कति अप्लाइड भएको छ व्यवहारिकमा?
अब भन्नु न, अब सामान्य ल एउटा सामान्य शिष्टाचारको कुरा गर्ने भनौँ न, हाम्रो नेपाली समाजमा चाहिँ ठुला बडालाई एउटा आदर सम्मान गर्ने, सानोलाई माया गर्ने भन्ने कुरा, अब त्यो त पाठ्यक्रममा त अब त्यो विद्यार्थीहरूमा त्यो भावना विकास गराइनेछ, त्यो सिप विकास गराइनेछ भनेर लेख्या हुन्छ, त्यहाँ लेख्ने त त्यति नै हो है त। अब त्यसलाई चाहिँ कक्षा कोठामा लैजाँदा अनि घर परिवारमा सबै मिलेर, स्कुलको मात्रै पनि छैन है, घर परिवार पनि मिलेर हो त्यो सिप विकास गर्ने अभ्यासहरू गराउन थालियो भने त्यो बन्ने भयो भन्नु न। पाठ्यक्रमले दिया छ, तर यदि कक्षा कोठामा त्यसलाई सैद्धान्तिक रूपमा मात्रै ठुला मान्छे आयो भने नमस्कार गर्ने भनेर मात्रै छोड्यो भने त अनि बच्चाको त सैद्धान्तिक ज्ञान मात्रै हुने भयो, व्यवहारिक ज्ञान नहुने भयो। त्यो व्यवहारिक ज्ञान हासिल गर्नलाई जुन हामीले घरको, परिवारको, समाजको र विद्यालय कक्षा कोठाको जुन यो चार पाँचवटा पक्षको भूमिका हुन्छ नि, त्यो चाहिँ अहिले मलाई त कस्तो लाग्छ भने त्यो सबै पक्ष अहिले यो अब अङ्ग्रेजीमा भन्ने हो भने ग्लोबलाइजेसन भनौँ अथवा यो ग्लोबल फोर्सेसहरू भनौँ अथवा बजारीकरण भनौँ, त्यसले हाइज्याक गरिरह्यो, हामी त्यसैमा सबै बहकिरहौँ, त्यसैमा रमाइरहेछौँ कि हामी अहिले। त्यसो भएर हाम्रो चाहिँ पाठ्यक्रममा यसो मैले भनिरहँदा पाठ्यक्रममा पर्फेक्ट नै छ पनि भनेको छैन, केही कमी कमजोरी हुनसक्छ, सुधार्न पनि पर्ने हुन्छ। तर अहिले भएकालाई पनि लगाउने हो भने योभन्दा धेरै हासिल गर्न सकिने सम्भावना छ। कार्यान्वयन पक्ष चाहिँ कमजोरी छ हाम्रोमा चाहिँ।
अब शिक्षण अभ्यासमा झन्डै 4 दशकभन्दा बढी बिताउनु भएको छ मुकुन्दराज सर तपाईँ। अब व्यवहारिक अभ्यासको कुरा गरौँ न, एउटा व्यक्तिले चाहिँ औपचारिक शिक्षा लिने थलो हो विद्यालय, होइन? त्यो व्यक्ति सभ्य बन्ने, भोलिको असल जिम्मेवार नागरिक बनाउने मुख्य दायित्व भनेको तपाईँहरूमा छ, अर्थात् विद्यालय र शिक्षकहरूमा छ। तपाईँहरूले राम्रो ग्रेड ल्याउने विद्यार्थी उत्पादन गरिरहनु भएको छ कि सभ्य, जिम्मेवार, सुसंस्कृत नागरिक पनि निर्माण गरिरहनु भएको छ? ध्यान कता केन्द्रित छ अलि बढी?
ध्यान दुवैतिर केन्द्रित छ। राम्रो ग्रेड भनेको सर्टिफिकेटमा ग्रेड ल्याउनको लागि उसले पढाइ पनि चाहियो होइन, ज्ञान हासिल गर्नु पर्यो, ग्रेड पनि चाहियो। ग्रेड नभए पनि हुन्छ भन्ने भाषा त निर्माण गर्नै भएन, किनकि त्यसका लागि नै उसले पढोस् भन्नको लागि नै हामीले ग्रेड निर्माण गरेका हो। र अर्को सुसंस्कृत एउटा सभ्य नागरिक पनि बनोस्, एउटा गुड सिटिजन बनोस् भन्ने पनि हो।
अब गुड सिटिजन, यहाँले अघि डाक्टर साहबसँग प्रश्न गरे जस्तै गुड सिटिजन अब के के कुराले हुन्छ त? संस्कृतका कुरा छन्, हाम्रो संस्कृतिदेखि लिएर हाम्रो सभ्यताका कुराहरू, शिष्टाचारका कुराहरू। म यहाँलाई भनौँ, सानो सानो कुरा पनि स्कुलमा प्र्याक्टिस गर्दाखेरि त्यो कुरा स्कुलमा उसले कतिन्जेल प्र्याक्टिस गर्छ र त्यो कुरा घरमा गइसकेपछि, किनकि विद्यार्थी स्कुलबाट मात्रै पूर्ण निर्माण हुँदैन, उसलाई निर्माण गर्ने फ्याक्टरहरू त धेरै छन्। ऊ बसेको उसको आफ्नो घर छ, उसको परिवार छ, ऊ बसेको वरिपरिको सेरोफेरो टोल छ, समाज छ, देश छ, देशको मनस्थिति छ। यो सम्पूर्ण कुराहरूले त्यो विद्यार्थीलाई निर्माण गर्ने हो। अहिले त सोसियल मिडियाले पनि उसलाई निर्माण गर्छ, हेर्नुहोस् होइन। यी सबै कुराहरूले मिलेर कस्तो इम्प्याक्ट पारिरहेका छन् भन्ने कुरा छ। अब यहाँले सोध्दै गर्दाखेरि सामान्य हामीले शिष्टाचारको कुरा भर्खरै डाक्टर साहबले भन्नुभयो जस्तै हामीले नमस्कार भन्ने कुरा नै अब बिर्सिसके जस्तो भएका हाम्रा विद्यार्थीहरू अचेल गुड मर्निङ, गुड आफ्टरनुन, टाउको हल्लाउने अङ्ग्रेजीमा भन्ने लगभग त्यही आइसक्यो होइन। सर कुनै दिन मेरो विद्यालयमा आउनुभयो भने विद्यार्थीहरूले hello sir, good morning sir नै भन्लान् अङ्ग्रेजीमा, हेलो सर, नमस्कार सर भन्लान् कि नभन्लान्, एउटा सामान्य कुरा हो नि है। लास्ट 2 इयर्सदेखि त्यो कुरा मैले प्र्याक्टिस गरिराखेको छु। 2 वर्ष भयो त्यो प्र्याक्टिस गराउन थालेको, अझै पनि 100%मा पुगेको छैन। त्यो एउटा सुन्दा सामान्य कुरा हो। कसैलाई सम्बोधन गर्दाखेरि नामको अगाडि श्री भन्ने त अचेल हामीले उच्चारणै गर्न छोड्यौँ होइन। अचेल मिस्टर मिसेस भनेर चाहिँ हामी अथवा मिस भनेर भन्छौँ। त्यसो कारण यी साना साना कुराहरू एकुमुलेट भएर एउटा राम्रो विद्यार्थी राम्रो सिटिजनमा कन्भर्ट हुने हो होइन। त्यसकारण यो गर्नको लागि ठ्याक ठ्याक दुई चारवटा देखिएका बुलेट पोइन्टमा बोलिने कुराहरू हुँदैन रहेछन्, प्रशस्त कुराहरू छन् जुन जबसम्म यहाँले अघि भन्नुभयो स्कुल त्यो बनाउने थलो हो, स्कुल डेफिनेटली हो, स्कुल आरम्भ गर्ने थलो हो, तर त्यसलाई पूर्ण गर्नको लागि त्यो विद्यार्थी घरदेखि समाजसम्म पुग्नुपर्ने हुन्छ। त्यसैले
अघि हरि सरले भने जस्तै ठिक छ, पाठ्यक्रममा भएका कुराहरूलाई चाहिँ यहाँले सैद्धान्तिक रूपमा पढाउनु भएको छ होइन, त्यो विद्यालयले नागरिक अधिकारको बारेमा पनि पढाइरहेको छ, सामाजिक उत्तरदायित्वको बारेमा पनि पढाइरहेको छ, सहअस्तित्वको बारेमा पनि पढाइरहेका छन्, यी यो सार्वजनिक सम्पत्ति संरक्षण यो के हो भन्ने विषय पनि पढाइरहेको छ।
छ प्रशस्त
तर त्यो कक्षा कोठाबाट बाहिर निस्के पछाडि कक्षा कोठामा सडक अनुशासनको बारेमा पढ्छ, तर विद्यालयबाट बाहिर निस्के पछाडि उसले त्यो रोड क्रस गर्दै गर्दै गर्दा सडक अनुशासन पालना गरेको छ कि छैन, त्यति मात्र होइन, सहअस्तित्वको बारेमा, लैङ्गिक समानताको बारेमा उसले पाठ्यक्रममा पढ्छ, पाठ्यपुस्तकमा छ पढ्छ, तर उसले भोलिका दिनमा कार्यस्थलमा चाहिँ सँगै काम गर्ने महिलालाई गर्ने व्यवहार, उसको आचरण कस्तो छ त, व्यवहारिक रूपमा उसले कसरी प्रस्तुत भइरहेको छ, यो चाहिँ व्यवहारिक पक्षलाई यहाँले कतिको केन्द्रित गर्नुभएको छ?
एउटा राम्रो एक्जाम्पल दिनुभयो, सडक पार गर्ने। सडक पार गर्नेलाई हामीले पाठ्यपुस्तकहरूमा मात्रै होइन, हामीले ट्राफिकहरूबाट पनि ल्याएर उनीहरूलाई चाहिँ नि त्यो वर्षमा एक दुईचोटि ओरिएन्टेसन त दिन्छौँ, तथापि त्यो भइराखेको छैन। तर उसमा त्यो विद्यार्थीमा त्यो ज्ञान चाहिँ छ, उसले अप्लाई गरेन। अब हेर्नुहोस् है, हाम्रो मानिसहरू त्रिभुवन एयरपोर्ट कटेर जाने बित्तिकै त्यो सबै अप्लाई गर्छ क्या फेरि उसले, तर आफ्नो देशमा छौन्जेल चाहिँ अलिकति अप्लाई गरेको छैन भनेपछि कहाँ छ त्योभन्दा त्यो सोसाइटी नै त्यसलाई अप्लाई गर्नको लागि उन्मुख भइराखेको छैन, उसले मात्रै त्यसलाई बल गरिराखेको छैन, उसलाई भित्र त्यो कुराको ज्ञान चाहिँ छ, ज्ञान पाइराखेको छ हो, तर त्यसलाई
ज्ञान छ अनि सिकाइ हुने थलो विद्यालय हो, विद्यालयले त्यो व्यवहारिक ज्ञानतर्फ केन्द्रित हुन्छ कि हुँदैन भन्ने मूल प्रश्न।
विद्यालय केन्द्रित हुन्छ, विद्यालयले प्रयास गर्छ। सानो एउटा चक्लेटको ऱ्यापर पनि भुइँमा नफाल भन्छ, विद्यालयभित्र त उसले गर्छ। खाइसकेको कुनै पनि चिजहरू चाहिँ लगेर प्रोपर ठाउँमा डस्टबिनमा फ्याँक्छ, गर्छ होइन। आफूले डाइनिङमा गएर खायो भने त्यो थाल उठाएर कहाँ राख्नुपर्ने हो त्यो त गर्छ। तर त्यो विद्यालयबाट बाहिर गइसकेपछि उसले कतिले त्यो कुरा गरिदिन्छन्, कतिले गरिदिँदैनन्। किन भन्दा त्यहाँको परिवेशले उसलाई त्यो गर्नको लागि कहिलेकाहीँ ए कसैले नगर्दो रहेछ मैले मात्रै किन गर्ने भन्ने परिवेश पनि निर्माण गरिदिँदो रहेछ क्या। त्यसकारण यो कुराहरू विद्यार्थीहरूमा ज्ञान नपाएको अवस्था चाहिँ छैन, पढेका छन्, सिकाइएका छन्, तर अझै पनि एक प्रकारको हेजिटेसन के त्यो इम्प्लिमेन्ट गर्नको लागि एक प्रकारको हेजिटेसन हो। केही प्रतिशतमा त त्यो ऊ पनि होला, अटेर पनि होला, अदरवाइज हेजिटेसन चाहिँ अझै पनि विद्यार्थीहरूमा चाहिँ छ।
भोलिको देशको नेतृत्व गर्ने पुस्ता अहिले विद्यालयमा छ नि त होइन, त्यो विद्यालयले साँच्ची नै भन्ने हो भने कस्तो विद्यार्थी उत्पादन गरिरहेको छ इन रियालिटीमा चाहिँ त्यो चाहिँ अलि राम्रो ग्रेड होला, अलि बढी प्रतिस्पर्धी उत्कृष्ट नतिजा होला विद्यार्थी उत्पादन गरिरहेको आजको यथार्थ हो, सबैले मान्नुपर्छ होइन।
हजुर,
तर बाध्यता पनि होला, त्यहाँ अभिभावकको अपेक्षा पनि होला, सामाजिक प्रतिष्ठासँग जोडिएको पनि विषय होला। अब अभिभावकलाई पनि त्यो सक्षम नागरिक बनाउनका लागि विद्यालयको भूमिका के हुनुपर्छ, अभिभावकको चेत कस्तो हुनुपर्छ?
हरेक मान्छेसँग के हुन्छ भने स्वार्थ पनि हुन्छ, आदर्श पनि हुन्छ।
कतै 19औँ शताब्दीमा म्याक्स वेबरले इथिक्स, इथिकल एजुकेसन, इथिक्स केमा चाहिँ इथिक्स एन्ड ब्युरोक्रेसी अथवा यस्तै केमा लेखा विषय हो यो चाहिँ, स्वार्थ र आदर्श। अब के हुन्छ भने आदर्श चाहिँ त्यो भ्यालु सिस्टमले निर्माण भइरहेको हुन्छ होइन, भनेको स्कुल मात्रै होइन क्या, समग्र सोसाइटी एज अ होल। अब हामीले यो परम्परागत रूपमा आर्जन गरेका कुराहरूले बनाइरहेको हुन्छ कि त्यो निर्माण गरिरहेको हुन्छ चाहिँ। भनौँ न आइसबर्गको यो देखिने मान्छे त के हो त, त्यो माथिको 10% मात्रै हो, त्यो नदेखिने 90% त त्यो तपाईँ हामीभित्र हुने भ्यालु हो कि। त्यो भ्यालु कसरी बन्छ भन्दा त्यो भ्यालु एक्लै स्कुलले बन्दैन। बच्चा जन्मेपछि भनौँ न अहिले त 4 वर्षबाट यो पूर्व प्राथमिक इसिडी नर्सरी के भन्नेमा जान्छ अरे, 3 वर्षसम्म त आमासँग रहन्छ, परिवारसँग रहन्छ, त्यति बेला पनि धेरै फर्मेसन भइसकेको हुन्छ। त्यसपछि नि विद्यालयमा कति 6 घन्टा हुन्छ होइन, अनि अर्को 18 घन्टा त घर परिवार समाज समुदाय बा आमासँग रहने हुन्छ। त्यसरी यो चिजलाई यदि त्यो भ्यालु नै निर्माण गर्ने हो भने यो चाहिँ साझा रूपमा लैजानुपर्छ कि। यहाँ अभिभावकले मात्रै होइन, समाजले के गर्ने, सामाजिक सञ्जालले के गर्ने, सरकारले के गर्ने, विद्यालयले के गर्ने, शिक्षकले के गर्ने भनेर। जस्तै अब सरकारको अलिक बढी हात हुन्छ भनौँ न, अलिकति फोर्सफुल्ली चाहिँ यो मोरल एजुकेसनलाई इम्फासिस दिउँ है, अभ्यास गराउँ है भन्न सक्छ सरकारले, तर त्यही मात्रै इनफ पनि हुँदैन फेरि। त्यो घरमा पनि त्यही गरिदिनु पर्यो। जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, घरमा चाहिँ यदि अभिभावकले शिक्षकको बारेमा छोराछोरीले कुरा गर्यो भने होइन, राम्रो मान्छे हुनुहुन्छ, राम्रो हुनुहुन्छ है तिम्रो शिक्षक भनिदियो भने त्यो बच्चामा छाप के बन्दै जान्छ भने शिक्षक राम्रो हुनुहुन्छ, शिक्षकलाई नराम्रो बोल्न हुन्न भन्ने हुन्छ। अब मिसिएर शिक्षकको कमेन्ट गर्न थाल्यो भने त्यो बच्चाको के हुन्छ, शिक्षकप्रतिको धारणा चाहिँ त्यो त एक दिनको कन्भर्सेसन होइन नि त, त्यो त हप्तौँ महिनौँ वर्षौँ घरमा कन्भर्सेसन भइरहेको हुन्छ। बच्चाले सडनली स्कुलबाट केही कुरा लिएर आउँछ घर भन्ने बित्तिकै यदि अभिभावकले चाहिँ होइन शिक्षकबारे कहिले पनि नराम्रो गर्न हुँदैन, हुनसक्छ उहाँका केही कमजोरी भयो होला आज सुध्रिन्छन्, त्यो होइन है भनिदिने हो भने त्यहाँ
त्यो बालबालिकाको लागि त त्यो शिक्षक त रोल मोडेल हो नि।
रोल मोडल हुन्छ। हो यसरी त्यो कन्स्ट्रक्ट हुँदै जाने हो त्यो भ्यालु होइन त। अब अभिभावकले एक्लै चाहेर मात्रै पनि हुँदैन होइन, अभिभावकको भूमिका हुन्छ, समाजको भूमिका हुन्छ, शिक्षकको भूमिका हुन्छ, विद्यालयको सबैको हुन्छ। तर तपाईँले भने जस्तै सबैले त्यो एउटा सबै मिलेर गऱ्यो भने सिनर्जी क्रिएट हुन्छ भन्छ नि त। नदेखिने जुन त्यो भ्यालु सिर्जना गर्ने कुरामा त अभिभावकको त मैले शिक्षकको भन्दा अभिभावकको भूमिका बढी देख्छु हेर्नुहोस् है। अब त्यो मोबाइल हुन्छ हुँदैन, हामी के भयौँ भने अभिभावक यतातिर बसेर मोबाइल हेर्छ अनि बच्चालाई गर्न हुन्न भन्छ, अनि बच्चाको अगाडि शिक्षकको, विद्यालयको, अरूको, राष्ट्रिय नेतालाई हेरेर अभिभावकले कमेन्ट गरिरहेको हुन्छ। त्यो बच्चालाई के थाहा हुन्छ भन्नु त मैले यसो हेर्छु 5-6 कक्षाको बच्चाले कुनै एउटा राष्ट्रिय नेतृत्वप्रति नेगेटिभ भाष्य बनाइरहेछ कि त्यो त उसले आफूले पढेर बनायो होइन नि त, उसले कहाँबाट पाइरहेछ भने के घरमा कुरा भएको छ कि सामाजिक सञ्जालमा कुरा भएको छ, यसले त लैजाने कहाँ भन्दा अहिले मैले अघि भन्यो नि, हामीलाई एउटा जोनाथन हाइट भन्नेले एउटा the anxious generation भनेर एउटा किताब लेखे 2024मा हेर्नुहोस्, यो निराशा चिन्ताजनक पुस्ता भनेका छन् कि उनले।
इमिटेसन।
यो विकसित 6वटा मुलुक अमेरिका, क्यानाडा, बेलायत, जर्मनी, अस्ट्रेलिया, फ्रान्सको सन्दर्भमा लेखेका हुन् उनले। उनले त्यहाँको पुस्तालाई के भनेका छन् भने एकदम नैराश्य कुण्ठा भएको पुस्ता भनेर लेखे। त्योभन्दा अझ हामी कस्तो हौँला भन्दा हामी अहिले गर्न सबैले राम्रो गरेँ भनिरहेछ हेर्नु, तर सबैले मलजल केमा गरिरहेछ भने त्यो चाहिँ त्यो जुन त्यो हाम्रो पुरानो भ्यालुलाई डिस्ट्रोय गर्ने र नयाँ चाहिँ अब जे सामाजिक सञ्जालमा आउँछ त्यसलाई गर्ने गरिरहेछौँ अहिले।
सिटिजनभन्दा नेटिजन बढी हुने। हामी यो विषयमा फेरि आउँछौँ।
अब
अलिकति यो मूल्याङ्कन प्रणालीको कुरा गरौँ। सरकारले कक्षा 5 सम्म यो परीक्षा प्रणालीलाई चाहिँ स्थगित गरेर यो मूल्याङ्कन प्रणालीको निर्णय गर्यो। त्यहाँ यसमा चाहिँ तपाईँहरूको कार्यान्वयनको चरणमा हुनुहुन्छ। यद्यपि कक्षा 3 सम्म त यहाँहरूले कार्यान्वयन पनि गर्नुभयो, अभ्यास पनि गरिसक्नुभयो। यो यसमा चाहिँ विद्यार्थीको सिकाइमा यो खालको निर्णयले कतिको सपोर्ट गर्छ होइन, यसका कठिनाइ, व्यवहारिक कठिनाइहरू के छन् र त्यसमा देखिएका भावी चुनौतीहरू के हुन सक्छन्?
हामी सिकाइको कुरा गर्दाखेरि जहिले पनि हामीले आफूले जसरी सिकेर आयौँ नि त्यो शैलीलाई नै बढी प्राथमिकता दिन्छौँ। यो सिकाइ बेस्ट हो भन्ने हाम्रो मान्यता हुन्छ। हामी टिचरहरूले 3 घन्टाको परीक्षा 4 घन्टाको परीक्षा दिएकै टिचरहरू हौँ होइन। वर्षभरि पढ्ने, वर्षको एकचोटि मरेर परीक्षामा जाँच दिने, फर्स्ट डिभिजन भएँ, सेकेन्ड डिभिजन भएँ, गोल्ड मेडलिस्ट भएँ या के भएँ भनेर आफूले गौरव गर्ने गर्व साथ आएका पुस्ताहरू हामी हौँ। जबकि बच्चाहरूका सिक्ने तरिका तमाम छन्, होइन, धेरै तरिकाले सिक्छन्। अहिले भर्खरै हामीले भ्यालुजका कुरा भन्यो, जसरी भ्यालु उनीहरूले घर, समाज, स्कुलभित्र जसरी सिक्छन् अरू कुराहरू पनि सिक्ने तौर तरिकाहरू त्यस्तै हुन् होइन। त्यसले गर्दाखेरि सिकाइमा अहिले भएको जुन परिवर्तन आएको छ, परीक्षा नल्याऊ भन्ने चाहिँ 5 कक्षासम्मको आएको छ, हरेक कुराको 100% पोजिटिभ एस्पेक्टबाट त्यो कुराहरू हेरिँदैन, त्यसका नेगेटिभ पक्षहरू पनि हुन्छन्, केही कमजोरी, नेगेटिभ नभने केही थोरै कमजोरीहरू पनि हुन्छन्। अहिले क्लास 1 2 3 लाई हामीले केही वर्षदेखि इन्टिग्रेटेड करिकुलम लागू गऱ्यौँ। त्यसमा चाहिँ नि हामीले फर्मल एक्जामिनेसन लिएनौँ, इन्टरनल एसेसमेन्टहरू, कन्टिन्युस एसेसमेन्ट जे जे भनौँ नामहरू, त्यो अनुसार हामीले गरेका थियौँ। 4 र 5 मा के गरेका थियौँ भने 50% चाहिँ उनीहरूको इन्टरनल एसेसमेन्ट, 50% चाहिँ परीक्षा लिएर गर्ने। अहिले त्यो बाँकी 50%लाई पनि यही भित्र ल्याउनु भनेर भनिएको। अब त्यो पेपर पेन्सिल टेस्ट जुन 2 घन्टा 3 घन्टाको थियो, 2 घन्टाको हुने गर्थ्यो, त्यो नगर्नु भन्ने कुरा भयो। त्यसले त्यति ठुलो बिगार गर्दैन पनि, त्यति धेरै सपोर्ट पनि कोही कुनै ठाउँमा गर्दैन। त्यो कहाँ भन्दाखेरि हामीले प्र्याक्टिकल्ली कुरा गरेर, यो सैद्धान्तिक बहस म गर्न चाहन्न यसमा। प्र्याक्टिकल्ली के थियो भन्दाखेरि क्लास 1 2 3 को बच्चाले त्यसरी परीक्षा नदिने हुँदा क्लास 4 मा आउने बित्तिकै जब ऊ 2 घन्टाको परीक्षा लेख्न बस्थ्यो, त्यो 2 घन्टाको परीक्षा उसले 4 घन्टासम्म पनि नभ्याउने क्या, किनकि उसलाई त्यो लेख्ने अभ्यास छैन, उसले त्यो स्पिड मेन्टेन गर्न जानेको थिएन। अनि कति स्कुलहरूले के प्र्याक्टिस गरे भने 3 क्लासमा पनि अलिअलि छोटो छोटो परीक्षाहरू लिइदिने भन्ने भयो। अहिले अब 4 5 मा आइसकेपछि 5बाट 6 मा जाँदाखेरिको ग्याप अलि ठुलो छ हेर्नुहोस्, त्यो ब्रिज पुर्नको लागि अलिक गाह्रो हुन्छ। 3बाट 4 मा आउँदा जुन ब्रिज जति अप्ठ्यारो थियो त्योभन्दा 5बाट 6 मा जाँदाको ब्रिज अझ बढी अप्ठ्यारो चाहिँ हुन्छ। त्यसकारण यसमा अहिले लेखाउँदै नलेखाउनु भन्ने होइन, अलि छोटकरीमा साना साना लिखित परीक्षा पनि आन्तरिक मूल्याङ्कनमा पनि त्यो गराउन सकिन्छ, हामीले त्यो गराउनु पर्छ। 1 घन्टाको गराउनुहोस्, आधी घन्टाको गराउनुहोस्, तर लेख्ने प्र्याक्टिस त गराउनु पऱ्यो नि, उसले माइन्डमा सोच्नु पऱ्यो, माइन्ड ह्यान्डको कोअर्डिनेसन त हुनु पऱ्यो, कपीमा उतार्नु पऱ्यो, त्यो परीक्षाहरू गराउन सकिन्छ। यसलाई धेरै बिगारिहाल्ने पनि त्यति धेरै त होइन।
खासै उपलब्धि पनि खासै देखिएन।
स्कुलले त्यसलाई कसरी चाहिँ आफ्नो एक्जिक्युसनमा ल्याउँछ भन्ने कुरा अलिकति स्कुलमा निर्भर गर्छ। अब यसलाई टेकेर स्कुलले कस्तो प्रोग्रामहरू, जस्तै मैले अहिले केही दिनदेखि गरिरहेको छु, अहिले हामी सबै टिचरहरू अभ्यासमा छ। तर एउटा मैले यहाँनिर भन्नुपर्ने कुरा तपाईँले प्रश्नमा नसोद्धा नसोध्दै पनि म के चाहिँ भन्छु भने यस्ता कुराहरू ल्याउँदाखेरि तयारी गर्नको लागि, प्लानिङ गर्नको लागि अलिकति समय दिनुपर्छ। आजको भोलि जुन निर्णय गरेर यसो गर भनिएको छ, हामीले पढाउने यो 120 घन्टा भने के अरे 1024 घन्टा पढाउनु भनिएको छ, 220 दिन स्कुल लगाउनु भनिएको थियो। अब त्यो कुरालाई हामीले साँघुरो पार्नु छ, परीक्षा हटाउनु छ, इन्टरनल एसेसमेन्ट टिचरलाई यसरी यसरी गर भन्नु छ, त्यो तयार पार्नको लागि हामीलाई समय दिनुपर्थ्यो। स्कुल लागेको 1 महिनाभन्दा बढी भइसक्यो, भर्खरै 195 दिन पढाउ भनेर आउँदैछ, मोडेलहरू बल्ल आउँदैछन्। त्यसकारण यस्तो कुराहरू कमसेकम अलि अगाडि गर्ने अथवा अर्को वर्षदेखि यसो गरौँ है भन्यो भने मान्छेले पर्याप्त समय पाउँछ। प्लानिङलाई हामीले यसरी चाहिँ नि सर्टकटमा प्लानिङ गर्नु चाहिँ हुन्थेन भन्ने चाहिँ मेरो एउटा त्यो चाहिँ मलाई भन्नु मन छ।
हरि सर, जस्तो यो अहिले अभिभावक आफै पनि परीक्षामा र अनि त्यसको अङ्कमा अभ्यस्त छन् होइन। अब यो मूल्याङ्कन प्रणाली भनेको के हो भन्ने कतिपय अभिभावकलाई थाहा पनि छैन। यो मूल्याङ्कन प्रणालीले त्यो सबल नागरिक निर्माण गर्न, सक्षम नागरिक निर्माण गर्न केही भूमिका खेल्छ?
मूल्याङ्कन त यस्तो भयो, मूल्याङ्कन त बच्चाले उपलब्धि कति छ भनेर लिने कुरा हो, कुन साधन प्रयोग गर्ने भन्ने दोस्रो कुरा हो। तर हामी कहाँ अब अभिभावकको पनि अब फेरि कहीँ न कहीँ निर्माणात्मक त्यो निर्णयात्मक भनेको अङ्क पनि चाहिन्छ कि ग्रेड पनि चाहिन्छ, किनभने त्यो कहीँ प्रतिस्पर्धा हुन्छ, कहीँ चाहिँ पहिलो दोस्रो छुट्याउनु पनि पर्ने हुन्छ नि त। माथिल्लो कक्षामा गएपछि त त्यो जरुरी पनि हुन्छ, त्यसबाट त्यसलाई कम्प्लिट रूपमा बन्द गर्नुपर्छ भन्ने पनि होइन। तर हामी कहाँ के भयो भने अघि सरले भने जस्तै गरेर यो निर्माणात्मक निरन्तर मूल्याङ्कन प्रणाली कक्षा 5 सम्म पुर्याइनेछ भनिदिनु पर्थ्यो कि परीक्षा हटाइनेछ भनेर जुन यहाँ त्यो भाष्य कसरी निर्माण भइरह्यो भने नि त्यो परीक्षा हट्ने कुरालाई एकदम ठुलो बन्यो होइन त, त्यो निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ सानो बन्यो।
सानो हो।
अनि सुन्ने मान्छेले महाभारतको प्रसङ्ग जस्तै हुन्छ, अश्वत्थामा हतो हत, जसलाई जे चाहिएको छ त्यही सुनिदिन्छ। यो अभिभावकको बुझाइ किन बन्यो? हाम्रो न्यारेसनले बनिरहेको छ। हामीले न्यारेसन सुधार दिनुपर्छ र अनि अभिभावकलाई यो चिज चाहिँ लिखितबाटै गर्नुपर्छ होइन त, यसै लेख्नु पऱ्यो भने त लिखितै गर्नु पऱ्यो नि त।
यो चिज चाहिँ मौखिक गरे पनि हुन्छ, यो चिज अब्जर्भेसनबाट गरे हुन्छ भनेर त्यो चाहिँ अनि विद्यालयमा शिक्षक अभिभावक बसेर छलफल गरेर बुझाउने पनि हुन्छ। तर अहिले हामी सबै अघि मैले सुरुमा भनेको थिएँ हामीलाई हाइज्याक गरेको भने जस्तै सबै फेरि ग्रेडको पछि छौँ। ग्रेडै नचाहिने भन्ने होइन है, ग्रेड पनि चाहिन्छ नै, तर कुन तहमा त्यसलाई बढी महत्त्व दिने भन्ने माथिल्लो तहमा जाँदै गएपछि ग्रेडले महत्त्व राख्थ्यो, तल्लो तहमा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनले महत्त्व राख्ने भनेको हुनाले यो भाष्य परिवर्तन गर्यो भने अभिभावकलाई, मिडियाकर्मीलाई सबैलाई बुझाउन चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
यो अहिलेको पुस्ता चाहिँ पुस्तकभन्दा मोबाइल होइन, अनि शिक्षकभन्दा इन्टरनेटको निकटमा छ होइन? त्यो पुस्ता चाहिँ नेटिजनबाट जुन अहिले जे पुस्ता भनिरहेका छौँ त्यो नेटिजन भयो, अब ऊ सिटिजन पनि बन्नु छ।
होइन। अब त्यो बन्नको लागि अब बन्नको लागि टिचर पनि एआई फ्रेन्डली हुनुपर्ने भयो, अब त मिडिया फ्रेन्डली टिचर पनि हुनुपर्ने भयो।
त्यो सिटिजन बनाउनको लागि तपाईँहरूको चुनौती र तयारी त्यो।
क्लासरुममा चाहिँ नि गर्ने चिजहरू क्लासरुममा त अब त स्मार्ट बोर्डहरू राखिएका छन् हरेक क्लासरुममा। त्यो स्मार्ट बोर्डमा त अब त्यही विधिहरू प्रयोग गर्नु पऱ्यो नि। टिचरले जसरी बच्चाले त्यसमा ध्यान केन्द्रित गर्छ उसको ध्यान हामीले ल्याउनु छ, उसलाई आफ्नो कुरा बुझाउनु छ। अब हामीले गएर भेला पारेर भाषण दिएर फलाकेर मात्रै नपुग्ने, उसले सुन्दैन, 30 सेकेन्डभन्दा बढी उसको नसुन्ने उसको धीरता छैन भने अब हामीले पनि नयाँ नयाँ विधिमा एडप्ट हुँदै जानु बाहेक त हामीसँग नै विकल्प छैन। एआईलाई हामीले अब आफ्नो सहयोगी बनाउने हो, त्यसका विरुद्ध त हामी जान सक्दैनौँ। त्यो छ। त्यसले गर्दाखेरि चुनौतीलाई सामना गर्ने, मोडिफाई गर्ने र आफ्नो अनुकूल बनाएर विद्यालयमा चलाउने हो। अब त
अब फेरि प्रश्न त्यहीँनिर आयो कि अब त्यो विद्यार्थीले शिक्षक खोज्दैन कि नेट खोज्छ, एआई खोज्छ, ऊ त नेटिजन भइसक्यो होइन?
दिनु पर्यो, कति कुराहरू त दिनु पनि पर्यो, केही कुराहरू दिनु पर्यो, केही कुराहरू रोक्नु पनि पर्यो। क्लासरुमभित्र शिक्षकको रोललाई अलिकति इन्टरनेटसँग पनि जोड्नु पर्यो, अलिकति मानवसँग पनि जोड्नु पर्यो। मानव बेगरको इन्टरनेटले त शिक्षा हुँदैन। हेर्नुहोस्, मानवलाई र इन्टरनेटलाई दुवैलाई ब्लेन्ड गरेर चाहिँ नि क्लासरुमहरूको आधुनिक निर्माण त गर्नु पर्यो, अब पठन शैलीको निर्माण त गर्नु पर्यो। अब
अहिलेको पुस्ता चाहिँ यो एआई र सामाजिक सञ्जालको प्रभावमै हुर्किरहेको छ। यो पुस्ता फेरि भोलिको देशको नेतृत्व गर्ने पुस्ता हो नि त होइन? अब यसले गलत सत्य के होइन, असत्य के, मेरो आफ्नो सामाजिक उत्तरदायित्व के, राष्ट्रप्रतिको दायित्व के, यी भन्ने यी कुराहरू चाहिँ हामीले व्यवहारिक रूपमा उतार्नका लागि मैले फेरि फोकस गरिरहेको छु त्यो नेटिजनलाई चाहिँ सिटिजनै बनाउनका लागि चाहिँ हाम्रो शिक्षाको पद्धति हुन्छ, नीति, विद्यालय होइन, अनि त्यस पछाडि अभिभावक, ड्रास्टिक रूपमा के के कुरामा चेन्ज गर्नुपर्छ, अझ त्योसँगै अझ संरचनात्मक सुधारहरू केही गर्नुपर्छ?
अहिले संसारको केही विकसित मुलुकहरूको ट्रेन्डहरू उनीहरूले अब लिमिटेड युजमा गइसके होइन, जस्तो अस्ट्रेलियाले बन्द गरिसक्यो 16 वर्षसम्म होइन, त्यो अरू त्यो बढ्दो छ। युनेस्को एउटा प्रतिवेदनमा झन्डै 25-30% मुलुकहरू कानुनै बनाइसकेका छन् होइन त। अब हामीले सरले भने जस्तै हो, नयाँ चिजहरू आयो भने त्यसबाट भाग्नु मिल्दैन, त्यसमा मिल्न चाहिँ मिल्नै पर्छ। तर हामी नेपालमा चाहिँ हामी केमा क्लियर भएनौँ भने एआई मिन्स हो कि डेस्टिनेसन हो भन्नेमा, कम्प्युटर चाहिँ मिन्स हो कि डेस्टिनेसन हो भन्नेमा हामी कन्फ्युजनमा छौँ कि होइन त। यदि मिन्स हो भने त्यही अनुसार प्रयोग गर्नु पऱ्यो, त्यसलाई साधन बनाउनु पऱ्यो कि होइन। बजारमा यातायातका साधन पाइए जस्तै हो होइन त। त्यो साधन बनाउँदा कुन चिजमा कुन साधन कहाँ कति बेला के भन्ने कुरो त्यो कथाले माग्छ भने जस्तै पाठले विषयले त्यो माग्छ होइन त। त्यो शिक्षकले प्रयोग गराउने भयो। धेरैको लागि एआई एज अ मिन्स हुन्छ होइन त। एआईलाई माध्यमको रूपमा प्रयोग गरौँ भन्नु पऱ्यो सबभन्दा पहिला। दोस्रो, अब चाहिँ बदल्नुपर्छ। एआईलाई प्रयोग त गर्ने होइन, माध्यमको रूपमा प्रयोग गरेपछि सबै ठाउँ त्यसरी नै प्रयोग हुन्छ भन्ने पनि छैन। त्यो कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने जानकार त शिक्षक हुनैपर्छ त्यहाँनिर। अब अर्को चाहिँ अब शिक्षा केमा बदलिनुपर्छ भने अब ह्युमन इन्ट्रेक्सन बढाउनुपर्छ कि। अब प्ले, खेलहरू, अतिरिक्त क्रियाकलापहरू होइन, त्यो क्लासमै पनि अब जस्तो मैले एउटा इक्जाम्पल दिनु पऱ्यो भने क्लासमा चाहिँ अब बहस गराउनु पऱ्यो क्या, अन्तर ग्रुप बहस गराउनु पऱ्यो भनौँ न। सामाजिक शिक्षा पढाउनेले ल तिमीहरूले खोज एआईमा, ल पृथ्वीनारायण शाहको बारेमा पाठ रहेछ भने ल खोज, यो ग्रुपले खोज्छ, त्यो ग्रुपले खोज्छ, त्यो ग्रुपले खोज्छ, त्यो ग्रुपले खोज्छ, ल उसले उसलाई क्वेसन सोध, उसले उसलाई क्वेसन सोध भनेको यो मेथडमा चाहिँ ड्रास्टिक चेन्ज गरेन भने तपाईँको एआईमा मात्रै डिपेन्ड गर्दाखेरि त्यो जुन इन्ट्रेक्सन भने नि मैले लाइभ इन्ट्रेक्सन घट्यो भने तपाईँले भनेको चाहिँ सिटिजन बन्ने सम्भावना कम छ। जब अन्तर्क्रिया हुन्छ, फिलिङ्सहरू थाहा हुन्छ होइन, दोहोरो संवाद हुन्छ, त्यो घरमा पनि गर्नु पऱ्यो।
समाजमा पनि गर्नुपर्छ त्यो अब, होइन त। अब हामीले यो अर्को गरिरहेछौँ नि, तपाईँहरू जस्तोले त भनिदिए पनि हुन्छ। मैले एउटा नबुझेको चाहिँ यो टोल टोलमा बजार बजारमा बाटोमा वाइफाई फ्री कसलाई गर्न लगाइरहेको हो भन्ने मैले बुझेको छैन कि। मान्छेहरू त्यसको त लिमिटेड युज हुन्छ, आवश्यक परेकाले युज गर्ने हुन्छ क्या त्यो चाहिँ। त्यो सबैलाई प्रयोग गरेर 24 घन्टा प्रयोग गर भनेर प्रमोट गरिराख्ने चिजै होइन यो चाहिँ, होइन त। त्यसो भएर यो अघि मैले भनेको थिएँ नि, जोनाथन हाइट भन्नेले त उसले चारवटा कुरा के भनेको छ भने त्यति गर्न नसकिएला, उसले हाई स्कुलसम्म कम्प्लिटली प्रतिबन्ध लगाऊ भनेको छ। हेर्नुहोस् होइन, अब लिमिटेड युजमा गएको छ संसार, होइन, उसको भनाइ सबै गर्न सकिन्छ भन्ने पनि होइन, तर हामी पनि लिमिटेड युजमा जानुपर्छ। 24 घन्टा घरमा 24 घन्टा वाइफाई अन गरेर बस्नुको तुक हुँदैन, त्यसले एटेन्सन चाहिँ के गर्छ भने डिस्ट्र्याक्सन गरिरहेको हुन्छ चाहिँ, होइन। अब अर्को चाहिँ अब खेललाई प्रमोट गर भन्छ उसले चाहिँ, होइन। जस्तो हामीले अतिरिक्त क्रियाकलाप किन गराउन खोजेका थियौँ भने नि, बच्चा हार्न पनि जित्न पनि सिक्नुपर्छ, सहज हुनुपर्छ भनेर अतिरिक्त क्रियाकलाप गराएको हो कि। अब त्यसलाई स्कुलहरूमा बढाइदियो भने के हुन्छ, इन्ट्रेक्सन हुन्छ, लाइभ हुन्छ, होइन त, प्ले ग्रुपहरू बढ्छ, अनि कक्षा कोठामा पनि संवाद गराउने, लजिकल आर्गुमेन्टहरू राख्न बनाउने भन्यो भने यसले चाहिँ कस्तो भने टिचिङ मेथड चाहिँ अघि सरले भने जस्तै टिचिङ मेथडमा यसले ड्रास्टिक चेन्ज मागिरहेछ, साइलेन्ट होइन, ड्रास्टिक चेन्ज मागिरहेछ यसले चाहिँ। तर त्यो गर्नलाई टिचर आफू चाहिँ एकदमै त्यो रिसोर्सफुल हुन सक्नुपर्छ कि त्यसको प्रयोग थाहा पायो भने ल खोज नि त, ठिक छ, तिमीहरूले खोज भन के रहेछ ल, सबै सही हुन्छ त भन्न सक्ने हिम्मतमा हुन पऱ्यो, होइन त। त्यसो भएर टिचर चाहिँ झन् एक्टिभ बन्नुपर्छ अब, र यो घटाउन सकिन्छ। र यो कर्तव्य भन्नुभयो नि, ड्युटी भन्ने कुरा चाहिँ घरमा पनि यही नै लागु हुन्छ, होइन, समाजमा पनि यही नै लागु हुन्छ र स्कुलमा पनि यही लागु भयो भने अनि त्यो अघिको फेरि पुरानोमा आइन्छ, म्याक्स वेबरले भने जस्तै त्यो भ्यालु सिर्जना गर्न, यो भ्यालु बनाउने काम सजिलो छैन, 3 पुस्ता लाग्छ भन्छ हेर्नुहोस् भ्यालु सिर्जना गर्नलाई। यी प्रविधि प्रयोग गरेर पनि भ्यालु सिर्जना गर्न सकिन्छ। त्यसको लागि चाहिँ एकदम अघि सरले सुरुमा भन्नुभयो, एकदम राम्रो प्लानिङ गरेर जानुपर्छ।
हामी कार्यक्रम अन्त्यमा पनि छौँ। शिक्षाको अगुवा एकजना शिक्षक, अघि भन्नुभयो नि प्लानिङको कुरा गर्नु, जस्तो यो जिम्मेवार नागरिक निर्माण गर्नका लागि यो शिक्षा नीति जे छ नि, यसमा चाहिँ म एउटा अधिकार प्राप्त व्यक्ति भएको भए यो चाहिँ अभ्यास र यो नीति परिवर्तन गर्थेँ भन्ने कुनै छ? यो विषय चाहिँ मैले चेन्ज गर्थेँ, ड्रास्टिक चेन्ज गर्थेँ अथवा यो शिक्षाको नीतिमा यसरी परिवर्तन गर्थेँ भन्ने केही छ? यहाँलाई के लाग्छ?
हाम्रो वैदिक शिक्षाको पनि आवश्यकता छ, हामीले त्यसलाई बिर्सिँदै गइरहेछौँ। हाम्रो पौराणिक शिक्षाहरू, हाम्रो चाहिँ गुरुकुल परम्पराका कति राम्रा पक्षहरू त हामीले हराइ नै सके नि, होइन। ती कुराहरू पनि ल्याउनु पर्ने हो कि हामीले संस्कृत एजुकेसनलाई पनि कतैतिर ल्याउनु पर्ने छ कि। र स्कुलभित्र सबभन्दा ठुलो कुरा के छ भने स्कुलभित्र एउटा विद्यार्थीले अर्को विद्यार्थीको र सिङ्गो समाजले एकले अर्काको धर्म, संस्कृति, भाषा, उसको परिवार, उसका जीवनशैलीहरूलाई सम्मान गर्न सिक्नेको आवश्यकता अहिले विद्यालयभित्र होइन समाजभित्र जरुरी छ। त्यो समतामूलक र त्यो एकले अर्कालाई सम्मान गर्ने भावनाको विकास गर्नु अहिले एकदमै जरुरी भएको छ, नत्र यो समाज सानो सानो खण्डमा विभाजित हुन सक्छ भोलिका दिनमा। त्यसकारण त्यो भावना, त्यो रेस्पेक्ट टु अदर्स, अरूको हरेक कुरालाई, चाडपर्वलाई, हरेक चिजलाई, ड्रेसलाई, भाषालाई सम्मान गर्ने भने पनि एउटा राम्रो सिटिजन बन्छ। किनभने गुड सिटिजन बन्ने नभने गुड बन्नु छ, स्मार्ट बन्नु छ। गुड र स्मार्ट दुइटा बनिदियो भने त राम्रो सिटिजन भइहाल्यो नि।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you very much.
हस् त, आजको नागरिक शिक्षाको समय यति नै। अर्को साता अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊँ, नमस्कार।